त्रेता इन्टरटेनमेन्ट, जे देखिन्छ त्यही देखाउँछौँ।
आशुसेन फिल्म्सको ब्यानरमा बनेको चलचित्र प्रेमगीतले आम दर्शकको माया जित्न सफल भएको थियो। सुदर्शन थापाद्वारा निर्देशित चलचित्र प्रेमगीतको गीतहरूले त झन् त्यस समय नेपाली चलचित्र उद्योगमा तहल्का नै मचाएको थियो। त्यसपछि प्रेमगीतकै सिक्वेल प्रेमगीत 2 ले भने धेरै दर्शकलाई हलसम्म तान्न सकेन, या भनौँ खासै चलेन। रामशरण पाठकद्वारा निर्देशित यस चलचित्रले आंशिक मात्र व्यापार गर्यो। त्यसपछि निकै तामझामका साथ प्रेमगीत 3 को निर्माण सुरु भयो। तामझाम यो मानेमा कि यस फिल्मको लागि नायिकाहरूको अडिसनको घोषणा गरियो, त्यो पनि नयाँ अनुहारहरूको लागि। त्यसकै लागि भनेर अञ्जली अधिकारी लगायतका थुप्रै मोडलहरूले अडिसन पनि दिए र अन्तमा छानियो एक नयाँ अनुहार क्रिस्टिना गुरुङ। त्यसपछिको अर्को तामझाम रह्यो यस फिल्मको टाइटल गीतको। यसको निम्ति भनेर यस प्रेमगीत 3 का सम्पूर्ण टिमहरूले लाइभ अर्केस्ट्रिक बाजा हाल्ने निष्कर्ष निकाले र रेडियो नेपालको स्टुडियोमा 100 भन्दा बढी वाद्यवादक र कोरसहरूको प्रयोग गरियो। सायद यो नेपाली चलचित्र इतिहासकै पहिलो लाइभ रेकर्डिङ हुनुपर्दछ। अब कुरा गरौँ लोकेसनको। यसको निम्ति पनि यस प्रेमगीत 3 को टिमले निकै नै तामझामको साथ खर्च गरे। कहिले प्लेनमा त कहिले हेलिकप्टर चार्टर गरेरै सगरमाथा बेस क्याम्प, मनाङ, मुस्ताङ लगायतका ठाउँहरूमा लोकेसन हन्टिङका निम्ति दौडिए। त्यसपछि युट्युबमा हामी दर्शकहरूमाझ आयो यस प्रेमगीत 3 को एउटा गीत हात्ती ढुङ्गामा। यो गीत र भिडियो हेर्दा ठिकै लाग्छ, तर कविराज गहतराजको कोरियोग्राफी रहेको यस गीतको छायाङ्कनको लागि धेरै दुःख गर्नु परेको निर्देशक सन्तोष सेनले बताउँछन्। माइनस डिग्रीमा हिउँ हटाउँदै काम गर्नुपर्दा धेरैजना बिरामी भए, कतिले रगत नै छादे, कति त बेहोस भए, सन्तोष सेन अहिले सम्झन्छन्। अर्को सबैभन्दा ठुलो तामझाम त यस फिल्मको लागि बनाइएको सेट थियो। प्रेमगीत 3 कै लागि भनेर महिनौ दिन लगाएर सेट तयार गरियो। सायद नेपालमा नेपाली चलचित्रको लागि भनेर बनाइएको यो पहिलो सेट होला। सन्तोष सेन भन्छन्, हामी अहोरात्र खट्यौँ, भोक भनेनौँ, प्यास भनेनौँ। अहिले आएर म ती दिनहरूमा छेतेन गुरुङलाई सम्झन्छु। छेतेन गुरुङ यस प्रेमगीत 3 का अर्का निर्देशक थिए। यसै वर्ष उनको असामयिक निधन भएको थियो। प्रेमगीत 3 हाम्रो लागि उनको अन्तिम चिनोको रूपमा रहनेछ र यो फिल्म आम नेपाली चलचित्रलाई माया गर्नेहरूको प्रतीक्षाको फिल्म बनेको छ। 5 करोडको लगानीमा बनेको यो प्रेमगीत 3 लाई निर्देशक सन्तोष सेनले विभिन्न भाषामा बनाउने तयारी गरिरहेका छन्। अरू भाषाको लागि हामी तयारी गर्दैछौँ, तर अहिलेलाई हामीले यस फिल्मलाई हिन्दी भाषामा बनाउने तयारी गरिरहेका छौँ। यसै सिलसिलामा निर्देशक सन्तोष सेन हाल मुम्बईमा धमाधम डबिङ गरिरहेका छन्। डबिङको निम्ति निर्देशक सन्तोषले भारतका नाम चलेको डबिङ आर्टिस्टहरूलाई लिएका छन्, जसले विभिन्न तामिल, तेलुगु, मराठी फिल्महरूलाई हिन्दीमा अनुवाद गर्ने वा हिन्दी भाषामा आवाज दिने गर्दछन्, जसमा सङ्केत महात्रे, पूजा पन्जाबी, मनोज पाण्डे, सबिना मलिक मौसम आदि रहेका छन्। यी कलाकारहरूले बाहुबली, केजीएफ लगायतका ब्लकबस्टर फिल्महरूमा हिन्दी आवाज दिएका छन्।
त्रेता इन्टरटेनमेन्ट, जे देखिन्छ त्यही देखाउँछौँ।